नमस्ते डाइरेक्टर साहब। ओहो मिकेश भाइ नमस्ते, ल आउनुहोस् बस्नुहोस् यता। अनि डाइरेक्टर साहब के कति कामले बोलाउनु भयो? अरे तपाईँलाई मैले यहाँ बोलाएको कारण चाहिँ तपाईँको च्यानलको भिडियोहरू हेरेर मेरो दिल एकदम खुस भयो। बहुत अच्छा काम गर्नुहुँदो रहेछ, बुझ्नुभयो नि। त्यही भएर मैले तपाईँलाई चाहिँ अहिले बोलाएको चाहिँ किन भनेदेखि म चाहिँ अब एउटा फिल्म बनाउँदैछु। हिजो भर्खरै कहानी लेखेर सकाएँ है, त्यही भएर त्यो फिल्ममा चाहिँ तपाईँलाई चाहिँ मेन हिरोको रोल दिएर खेलाउने मेरो चाहना छ, बुझ्नुभयो नि। ओहो धन्यवाद सर, धेरै धेरै धन्यवाद। अरे केही छैन, तपाईँ जस्तो ट्यालेन्टेड मान्छेलाई मेरो फिल्ममा खेलाउनु मेरो नि भाग्य हो नि। मेरो फिल्महरू अलिकति ओस्कारमा जाने खालको हुन्छ होइन। मेरा फिल्महरू धेरैजसो बाहिर प्रिमियर हुन्छन्। साँच्ची मैले तपाईँको नाम चाहिँ सुनेको छु होइन, तपाईँले बनाउनु भएको फिल्महरूको नाम चाहिँ सुनेको छैन। कुन कुन फिल्म बनाउनु भएको छ अरे तपाईँले? मेरो एकदम हिट फिल्म दिशा गनायो, अनि अर्को फिल्म छ हात भनेर समाएको लौका परेछ। कहानी के कस्तो छ सुनौँ न त एकचोटि कहानी। ल सुन्नुहोस्। एउटा उजाड उजाड खालको गाउँ छ, त्यहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू छन् अनि फराकिला रोडहरू पनि छन्। भर्खरै अलि उजाड गाउँ भनेको होइन, फेरि उजाड ठाउँमा कसरी आयो बिल्डिङ, फराकिलो रोड पनि छ भन्नुहुन्छ। अरे पहिला पुरै कहानी त सुन्नुहोस्। त्यसपछि त्यो फराकिलो रोडमा जुन छ त्यहाँ चाहिँ एउटा पाङ्रा नभएको कार सरर आउँछ। पाङ्रा नभएको कार कसरी सरर आउँछ? अरे ट्रकले बोकेर ल्याएको हुन्छ नि त। अनि त्यसपछि ट्रक चाहिँ साइडमा रोकेर त्यहाँबाट ड्राइभर बाहिर निस्किन्छ अनि थाहा हुन्छ कि ड्राइभरको दुइटै हातै छैन। अनि दुईटा हातै नभएकोले ट्रक कसरी चलायो? दुईटा खुट्टाले स्टेरिङ चलाइरहेको हुन्छ। अनि खुट्टाले स्टेरिङ चलाए ब्रेक चाहिँ केले हान्ने नि? ड्राइभरले ट्रक चलाउनु एक घन्टा अगाडि भायग्रा खाएको हुन्छ र ड्राइभर अफ्रिकन मूलको हुन्छ। होइन, यो अफ्रिकन मूलको मान्छेले भायग्रा खाँदैमा ट्रकको ब्रेक कसरी लाग्छ? कुरै बुझेन बा। त्यसपछि ड्राइभर चाहिँ हात हल्लाई हल्लाई हात हल्लाई हल्लाई सम्झना बिर्सना स ल ल ल ल भन्दै नाच्छ। अघि भर्खरै ड्राइभरको दुइटै हात छैन भनेको होइन, यो ड्राइभर जुन छ नि त्यो अघि कार थिएन, ट्रकमाथि भएको कार, त्यो कारको चाहिँ ड्राइभर हुन्छ। त्यो ड्राइभरको दुइटै हात सधैँ हुन्छ। अनि त्यसपछि प्लेन ल्यान्ड हुन्छ। प्लेन कहाँबाट आयो एक्कासी फेरि? त्यस्तो खालको प्लेन ल्यान्ड हुने होइन के, यो चाहिँ प्लेन ल्यान्ड हुन्छ के, सम्मो जमिन के, प्लेन ल्यान्ड, त्यस्तो प्लेन ल्यान्ड देखाउने हो। अनि त्यो प्लेन ल्यान्ड छ नि, जुन सम्मो जमिन छ नि, त्यहाँ चाहिँ मेन हिरो जो चाहिँ तपाईँ हुनुहुन्छ नि, त्यो मेन हिरो चाहिँ त्यहाँ चाहिँ दिशा गरिरहेको हुन्छ, बुझ्नुभयो नि। अनि त्यो जमिनमा रहेको दिशा छ नि, जो चाहिँ मेन हिरो छ नि, जो चाहिँ तपाईँ हुनुहुन्छ, उसले सफा नगरिकन जान्छ, बुझ्नुभयो नि। अनि त्यो जुन दिशा छ नि, त्यो दिशा चाहिँ मलमा परिणत भएर त्यहाँ साग फल्छ। अनि त्यो फलेको साग चाहिँ मेन हिरोइनले टिपेर घर लगेर पकाएर खान्छे। अनि त्यो खाइसकेपछि चाहिँ उसको मनमा चाहिँ जलतरङ्ग बज्छ, बुझ्नुभयो नि। उसको मनमा चाहिँ घन्टी बज्छ र मेन हिरो जो चाहिँ तपाईँ हुनुहुन्छ सँग चाहिँ ट्रु लभ पर्छ। है, यस्तो हावा कहानी पनि हुन्छ, जे पाए त्यही कहानी। खेल्नु छैन मलाई यस्तो फिल्ममा, म गएँ। अरे पुरै कहानी त सुनेर जानुहोस्। त्यो सम्म जमिनमा साग त फल्यो, काउली फलाउन बाँकी नै छ। अरे गइहाल्यो। जाब 1000 सब्सक्राइबर भएर त यत्रो फुइँ यसको डाइरेक्टरलाई नगर्ने, जे भए पनि म बलिउडमा नि काम गरेको डाइरेक्टर हो। के रे 1000 मात्र होइन, अब चाँडै नै 10,000 पुग्नेछ। याद राख मेरा प्यारा दर्शकवृन्दहरू जो फेसबुकमा हुनुहुन्छ नि, सबले मलाई युट्युबमा सब्सक्राइब गर्नुहुनेछ, याद राख है दर्शकवृन्दहरू, याद राख हुन्छ भने सबैजनाले। चाँडै 10,000 पुग्नेछ, बुझिस्।
पुग्यो, 1000 सब्सक्राइब पुग्यो, यस यस, 1000 सब्सक्राइब पुग्यो, यस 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 यस। ए, क्यामेरा त बन्द गर्ने बिर्सेछु।